यो मायाले हित गर्यो मसित आखिरीमा, जुग जाने कोसित कपाल कोरेर।
कसरी जाने हो मायालाई छोडेर, म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यौ शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ यही सानो, जसलाई माया धेरैले गरेको।
तिम्रो नै माया लाग्दछ साहिरी, सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन।
सो म रसाइलीको छोरो भए पनि म गन्धर्वको छोरो होइन। पूर्वजन्ममा सायद म गन्धर्व नै थिएँ होला, होइन?
अहिलेको जन्ममा तपाईँ गन्धर्व हुनुहुन्छ, पहिलाको जन्ममा हुनुहुन्थेन तपाईँ, मैले देखिसकेको थिएँ क्या, सरी जिस्काएको।
अहिलेको जन्म होला।
परदेशी।
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए।
उनाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर। बलबन्दी च्यातियो तिमीले तानेर, बोलाउन खोजेको आफ्नै ठानेर। तपाईँले सुरु गर्नुहुन्छ कि म गरौँ?
हेर्नुहोस् त,
यो मायाले हित गर्यो मसित आखिरीमा, जुग जाने कोसित कपाल कोरेर।
कसरी जाने हो मायालाई छोडेर, हित गर्यो मसित आखिरीमा, जुग जाने कोसित कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हित गर्यो मसित आखिरीमा, जुग जाने कोसित कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, हाय हाय कसरी जाने हो मायालाई छोडेर। हिमाल चुली पल्लोपट्टि दुम्से लऱ्याङ लऱ्याङ, उठ्न बुढी भुट्न मकै खाम्ला करेङ करेङ, उठेको जगमा जुरुक्क उठ्यो तिनघान मकै भुट्यो, तिनघान मकै भुटेर पऱ्यो त्यसकै भुँडी फुट्यो। एउटा गोरु झारे मारे एउटा गोरु फुर्के, तिम्रा बाउको दारे जुङ्गा बन्चरले खुर्के। के को खप्पी के को खप्पी गुच्चा खेल्ने खप्पी, तरुनीको कमरमा तन्दुरीको टोपी। आज भोलि आज भोलि के आयो रटन चाइनिज बुलुज, पछाडि बटन कपाल कोरे।
बटन कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, ए के आयो रटन चाइनिज कपडा पछाडि बटन कपाल कोरेर, कसरी जाने हो मायालाई छोडेर, कसरी
कसरी जाने हो मायालाई छोडेर, कपाल
छोडेर।
आज सुरु नै गरौँ होला, यति अझै चाहिने हो।
एकदम एकदम
हस् हस्, thank you so much.
हजुर दर्शकवृन्द, यो सारङ्गीको धुन अनि यो मिठो गीत सँगसँगै तपाईँलाई टिएनटी विशेषमा स्वागत छ। आज पनि उपस्थित भइसकेको छु टिएनटी विशेषमा फरक प्रस्तुतिको साथमा फरक कुराकानी गर्नका लागि। म सोजना लोहार यहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रम टिएनटी विशेषमा। सारङ्गीको धुनसँगै आज हामीले कार्यक्रम सुरुवात गरिसकेका छौँ र तपाईँले हाइलाइट हेरिसक्नु भएको छ, क्लिप्स हेरिसक्नु भएको छ र साथमा मिठो गीत पनि सुनिसक्नु भएको छ, थाहा पाइसक्नु भएको छ आज हामीसँग को गेस्ट हुनुहुन्छ भनेर। हजुर, आज हामीसँग हुनुहुन्छ दुईजना सारङ्गी वादक र साथसाथमा उहाँहरूको आवाज पनि एकदमै मिठो छ। आफूलाई गायकको रूपमा पनि उहाँहरूले परिचित गराइसक्नु भएको छ। पछिल्लो समय सारङ्गी वादकको रूपमा आफ्नो छवि बनाइसक्नु भएको छ। साङ्गीतिक क्षेत्रमा उत्तिकै सक्रिय हुनुहुन्छ। दुईजनालाई मैले लिएर उपस्थित भएको छु। हामीसँग हुनुहुन्छ हेमन्त कान्छा रसाइली, त्यसै गरेर दिलु गन्धर्वा अर्थात् उहाँलाई प्रकाश भनेर पनि हामी चिन्छौँ।
नमस्ते, thank you
दुवैजनालाई स्वागत छ।
thank you,
so much, thank you.
Okay, मिठो सारङ्गीको धुन सँगसँगै हामीले कार्यक्रमको सुरुवात गरेका छौँ। यति मिठो धुन सुनाइदिनु भयो, सर्वप्रथम यहाँहरूलाई विशेष धन्यवाद छ कार्यक्रममा आइदिनु भयो यसको लागि पनि।
धन्यवाद।
हजुरलाई पनि।
कार्यक्रमको सुरुवात गरौँ। यतिखेर सबैले जान्न चाहनुहुन्छ, दिलुजीलाई पनि सबैले खोजिरहनु भएको छ कहाँ के गर्दै हुनुहुन्छ भनेर, होइन? अब हेमन्तजीको पनि त्यस्तै यतिखेर बजारमा माग पनि छ। हेमन्तजीको त भर्खर भर्खर नयाँ गीत पनि आएको मैले सुनेको छु, हेरेको पनि छु, होइन?
Sure sure. हजुर,
के गर्दै हुनुहुन्छ पछिल्लो समय, अलिकति अपडेट गराउनुहोस् न।
म चाहिँ रेकर्डिङमा जति पनि गीतहरू होइन, रेकर्डिङमा व्यस्त छु म, सारङ्गी वादन साथसाथै अब गीतहरू त अब पछिल्लो समयमा अलि अत्याधिकै धेरै आइरहेको छ मेरो गीतहरू होइन।
मैले पनि सुनेको छु एकदमै।
सो यस्तै हो, अब भनौँ अब दिनचर्या चाहिँ सङ्गीतमय, सारङ्गीमय र होइन गायनमय भएको छ। सो यसरी नै मेरो दिन।
यो पछिल्लो समयमा हेमन्तजीको अलिकति माग बजारमा धेरै नै बढेको हो कि क्या हो? एकपछि अर्को गीत आएको आइछ, त्यो पनि हिट भएको भएछ।
होइन, अब त्यो त अब मैले मेरो चाहिँ रेकर्डिङ हुने मेरो पाटो भयो, दर्शक आदरणीय दर्शक श्रोताले सुनिदिने चाहिँ उहाँहरूको पाटो भयो।
हजुर।
त्यो उहाँहरूले सुनिदिनु नै सायद म भाग्यमानी हो। त्यो कारणले त्यो म हिट भएको कारणले पनि होइन, मैले चाहिँ मेरो अपडेट चाहिँ मैले दिनै पर्छ भन्ने मेरो धारणा हो।
हजुर,
मैले अपडेट त्यसरी दिने क्रममा मैले यस एक्जाम्पल मैले गाना मैले प्रस्तुत गर्ने क्रममा रुचाइदिनु भएको छ। जय होस् हजुरको।
तपाईँलाई रुचाउनु भनेको मन पराउनु भएको भनेको पक्कै पनि हिटै हुनु हो नि त, होइन?
त्यो त
किनभने त्यो बजारमा माग बढ्नु होइन कि कसो दिलुजी?
हजुर
हो, खिर मिठो भइरहेछ दर्शकहरूलाई। उहाँ चाहिँ अलिकति फेमस हुनुहुन्छ यति बेलाको समयमा।
हजुर।
मलाई उहाँसँग भेट्न पाउनुको लागि पाएको चाहिँ मैले एकदम ठुलो कुरा जस्तो लागिरहेछ आज मलाई।
होइन, त्यस्तै होइन, त्यो होइन।
म एकदमै खुसी छु आज।
दिलुजीको पनि म उत्तिकै फ्यान हुँ होइन। दिलुजी त अब उहाँको प्रकाश
दिलु होइन नि, त्यो त कथा मिठो सारङ्गीको क्यारेक्टर हो, चाहिँ पात्र हुनुहुन्छ।
ओके ओके प्रकाशजीको होइन,
उहाँ चाहिँ दिलु गन्धर्व कतै हुनुहुन्छ होला, आज चाहिँ म प्रकाश गन्धर्व भएर
प्रकाश
ओके, विशेष
उपस्थित।
गन्धर्वजीको
गरेर यहाँलाई दिलु भनेर नै हामी धेरै चिन्छौँ है।
दिलु, हजुर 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 हजुर, एकदमै हो हो,
दिलु नै भनेर अलिकति चिनिन्छ होइन। सो मैले अब आजदेखि प्रकाशजी भन्छु मैले होइन।
एकदमै वाह।
अब अहिले प्रकाश एकदमै छरिरहनु भएको छ।
मलाई पनि अलिकति कम्फर्ट चाहिँ दिलु नै भन्न आउँछ होइन, त्यो भएर मैले दिलुजी नै भने।
होइन होइन, जे भन्नु त्यो पनि मै हो, त्यो पनि मै हो। अरू क्यारेक्टर धेरै क्यारेक्टर छन्, त्यो पनि मै हो, गरेको चाहिँ मैले हो, मैले पाउनुपर्छ त्यो कुटाइ।
दुवै तपाईँ नै होइन त? ओके प्रकाशजी, अब पछिल्लो समय तपाईँ चाहिँ के गरिरहनु भएको छ होइन? अलिकति ग्याप हो कि यहाँको हराइरहनु भएको छ कि जस्तो पनि मलाई लागिरहेछ होइन?
हो हो हो,
तपाईँको खोजी अलिक दर्शक श्रोताले गरिरहनु भएको छ, कता कता कमेन्टमा कहाँ हुनुहुन्छ उहाँ भन्ने पनि आइरहेछ। के गरिरहनु भएको छ ठ्याक्कै अलिकति अपडेट गराउनुहोस् न।
अहिले फेरि यस्तो हुन्छ, कहिलेकाहीँ के भन्नुपर्छ भने एकैचोटि आएर अनि ड्याङडुङ ड्याङडुङ कामहरू गरेर अनि फेमस भयो भने त्यो मान्छे फेमस रहेछ, त्यो एकचोटि अर्कोचोटि अर्को ठाउँमा गयो भने बिर्सिन्छ। र पछिल्लो समयमा मलाई चाहिँ म एउटा कुरा के भन्न चाहन्छु, मलाई केदार शर्मा सरले मलाई के भन्नुभएको थियो भने, बाबु तिमी कथा मिठो सारङ्गीको सकिएपछि चाहिँ केराको बुङ्गो जस्तो नभऊ है भन्नुहुन्थ्यो क्या। अनि त्यो भएर मलाई चाहिँ म केही महिना एक वर्ष जति केराको बुङ्गो भएँ अनि कुहिएर उतै सकिएँ। अनि त्यसपछि फेरि अर्को केराको टुसो पलाउँदै पलाउँदै अहिले म थिएटरमा छु। म अनुप बरालको सरको, मेरो गुरुजी अनुप बराल सर, म अझै पनि यस्तो मेरो एकदमै महान गुरु हुनुहुन्छ। म उहाँको चाहिँ 6 ब्याचको विद्यार्थी हो। कहिले फिल्महरू यताउति यसो म्युजिक भिडियोहरू गीत सङ्गीत त छँदैछ।
हराउनु भएको छैन, कलाकारितामा अलिकति सक्रिय नै हुनुहुन्छ होइन त?
हजुर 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 हजुर, होइन सबै कुरो युट्युबमै फेला पार्न सकिँदैन।
यसरी नै बुझौँ, तर हामीले नदेखेको मात्र हो। ओके, म हेमन्तजीतर्फ लाग्न चाहेँ होइन?
अब सारङ्गी वादकको रूपमा बढी हामीले चिनिरहेको छौँ, हुन त तपाईँको गीतहरू पनि आइरहेछ, एकदमै मिठा मिठा गीतहरू आइरहेको छ।
स्योर। हजुर।
अघि पनि हामीले कुराकानी गरिसकेका छौँ कि अलिकति लोकप्रियता बढ्दैछ होइन। आफैले आफैलाई यसो समीक्षा गर्नुपर्दा, आत्मसमीक्षा गर्नुपर्दा तपाईँलाई सारङ्गी वादकको रूपमा बढी दर्शक श्रोताले मन पराए जस्तो लाग्छ या तपाईँको आवाजलाई के लाग्छ?
अब यस्तो हुन्छ, अब फिल्ममा हिरो होइन, अनि गीतमा चाहिँ गायक नै भन्छ होइन। सारङ्गी वादन म सुरुमा भनौँ म गायक नै बन्ने भनेर मेरो इच्छा आकाङ्क्षा गायक नै थियो। त्यो बेलाबाट म गायक नै बन्न आएको हुँ, भनौँ 60 सालदेखि होइन। सो पछि अब गायकबाट अलिकति अब भविष्य खोज्दै जाँदाखेरि अलिकति अँध्यारो कुनामा पुगेपछि अलि उज्यालो खोज्दै जाँदा म सारङ्गीतिर ढल्केको हुँ। सो त्यो सारङ्गी ढल्किसकेपछि सारङ्गीमा मैले लगभग 5-6 वर्ष चाहिँ एकदमै अन्धकारबाट भनौँ न तपस्या गरेर अहिले यहाँसम्म आइपुगेको छु। भनौँ अब अहिले 8,000-8,500 मैले गीत बजाइसकेँ रेकर्डिङमा। सो म त्यो मेरो जिउने आधार हो, यो सारङ्गीले मलाई बचाएको छ। मलाई यो जति पनि मैले अहिले कपडा लगाइरहेको छु होइन, सारङ्गीले दिनुभएको छ होइन। अहिले मेरो भोको पेट, मेरो नाङ्गो शरीरलाई चाहिँ सारङ्गीले नै पुर्याइदिनु भएको छ। अलिकति अगाडि देखिनु भनेको गायक होइन।
हजुर।
अहिले म अब भनौँ एज अ म्युजिसियनलाई त कसले चिन्छ र होइन, भित्रभित्र काम गरिरहेको हुन्छ होइन।
एकदम एकदमै।
सो सिङ्गरलाई चाहिँ अलिक फ्ल्यास हुन्छ। मेरो अब गीतहरू पनि हेरिदिनु भएको छ। सो तपाईँले पनि मलाई सिङ्गिङबाटै चाहिँ चिन्नुभयो होइन। पछि मेरो सारङ्गी देखेको, ओ सारङ्गी वादक पनि रहेछ, ल उसलाई त इन्टरभ्यूमा बोलाउनुपर्छ भन्ने टाइपको भयो नि त होइन।
धेरै समय भयो मैले तपाईँलाई नोटिस गरेको है।
सो म चाहिँ दुइटैमा त्यस्तै उहाँहरूले चिन्नु भएको छ। सो गायकमा अझै बढी चिन्नु भएको छ कि जस्तो लाग्छ। तर बराबर हो, किनभने म सारङ्गी बोकेरै बसिरहेको हुन्छु जहाँ पनि, गीतमा पनि हरेक ठाउँमा चाहिँ होइन, जसमा बालापनमा मात्रै बोकेको छैन होला सारङ्गी होइन।
हजुर, हुन त तपाईँको रुचि गायनमा थियो, तर तपाईँ पछिल्लो समय अब सारङ्गी वादकको रूपमा आफ्नो छवि बनाउनु भयो।
हजुर हजुर।
यो सारङ्गी बजाउनु तपाईँको रहर बनिदियो कि बाध्यता, कसरी बुझौँ त हामी?
मेरो सानैदेखिको सङ्गीतको एकदमै भनौँ न एज अ म्युजिक म बजाउनु त मादल पनि बजाउँछु, सारङ्गीदेखि लिएर बाँसुरी हरेक बाजाहरू बजाउँछु। बट मैले एकदम मनैदेखि भनौँ न मेरो आत्मैदेखि चाहिँ मेरो, हुन त म अब गन्धर्व नभए पनि होइन, सो म एकदमै जब यो बाजालाई चाहिँ होइन दिलुजी, म एकदमै होइन म गन्धर्वै नै हो होइन, स्योर, thank you होइन।
प्लिज गन्धर्व नभए पनि होइन, तपाईँ सारङ्गी लिएपछि तपाईँ गन्धर्व हुनुभयो अब। यस,
सो म रसाइलीको छोरो भए पनि म गन्धर्वको छोरो होइन। पूर्वजन्ममा सायद म गन्धर्व नै थिएँ होला होइन।
अहिलेको जन्ममा तपाईँ गन्धर्व हुनुहुन्छ, पहिलाको जन्ममा हुनुहुन्थेन तपाईँ, मैले देखिसकेको थिएँ क्या, सरी जिस्काएको।
अहिलेको जन्म होला, त्यस्तो हो।
हजुर।
ओके, म यता दिलुजीतर्फ लाग्न चाहेँ होइन। यो पछिल्लो समय धेरैतिर हात हालिरहनु भएको छ, अब एक्टिङ पनि कलाकारिता क्षेत्रको विभिन्न पाटोतिर होइन, अब सारङ्गी वादकको रूपमा, त्यसपछि गीत पनि गाउनुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ। खासमा ठ्याक्कै बन्ने तपाईँलाई इच्छा चाहिँ के हो?
अबुई त्यो त मेरो इच्छा त खतरै छ। मेरो बुवा चाहिँ इन्डियन लाउरे हो, अनि उहाँ रिटायर भइसक्नु भयो।
के छ?
मैले बुवालाई लाइफमा एकचोटि मात्रै देखेको छु, त्यो पनि 4 वर्षको उमेरमा। त्यसपछि मैले बुवालाई देखेको पनि छैन। ऊ चाहिँ आर्मी हो, अनि मलाई चाहिँ आर्मी बन्ने खुब ठुलो सोख थियो।
हजुर।
तर पनि म सानैबाट 9 वर्षको उमेरदेखि सारङ्गी लिएर गीत गाउन थालेँ, बजाउन थालेँ। त्यसपछि त्यो अहम चाहिँ छ अझै पनि, बन्न पाएदेखि बरु स्ट्रिट फाइटरै बन्न पाए हुन्थ्यो, बरु आर्मी नै बन्न पाए हुन्थ्यो, स्लो आर्मी नै बन्न पाए हुन्थ्यो जस्तो लाग्छ। त्यही भएर म यति बेला आरबाजो जस्तो यो चाहिँ सबैलाई देखाउनु पर्ने कुरा हो।
ओके, म यो बाजाको बारेमा सोध्न खोजिरहेको थिएँ, यहाँले भन्न चाहनुभयो, ठिक छ है।
सरी सरी सरी। अनि त्यो भएर चाहिँ अहिले चाहिँ म चाहिँ ककटेल भन्छन् मलाई, प्रकाश खड्का गन्धर्व भनेर चिन्नुहुन्छ, दिलु गन्धर्व भनेर चिन्नुहुन्छ।
होइन, भन्नुहोस्।
अनि मेरो बुवा चाहिँ खड्का छेत्री हो, मम्मी चाहिँ गन्धर्व हो। त्यसरी I'm ककटेल।
स्योर स्योर, वा तपाईँको लागि होइन बालापन गीत गाउनु पर्ने भयो, किनभने त्यहाँ चाहिँ छ किन के अरे आर्मी बन्छु भन्थे, परदेशी भयो
त्यही भएर उहाँलाई मैले के भने नि,
हजुर, अब यो दाई सँगै हुनुहुन्छ होइन, सुनिहालौँ न
भन्ने छ नि त होइन। स्योर होइन,
प्लिज रेडी सेयर
फेरि सँगै भएको बेलामा होइन,
ओके।
यस्तो सुन्नु मन लागेको थियो, प्लिज।
स्पेसल्ली दिलु गन्धर्वलाई डेडिकेट।
Okay nice.
ओ पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यो बाबा, आर्मी बन्छु भन्थे परदेशी पो भए।
आमामा, म त भएको छैन परदेशी।
पात मिचेर औषधि बनाइन्थ्यो, लुतो आम्तो खोया आले कनाइन्थ्यो, आज ती बालापन कहाँ गए, ठुलो भाषी के बन्छस् भन्थ्यौ आमा, पाइलट बन्छु भन्थे परदेशी पो भए। ठुलो भाषी के बन्छस् भन्थ्यौ बाबा, देश बनाउँछु भन्थे परदेशी पो भए। दिलीजीको लागि
ओके, स्पेसली दिलुजीलाई डेडिकेट रहेको थियो। पछिल्लो समय एकदमै हिट होइन, टिकटक इन्स्टाहरूमा एकदमै हिट छ दाइको यो गीत होइन, सबैले मन पराउनु भएको छ।
आमामा, एकदम एकदमै।
सोच्नु भएको थियो दाइ यो गीत बनाइरहँदाखेरि यो गीतले यत्तिको चर्चामा आउँछ होला भनेर?
मैले त्यस्तो सोचेको थिइनँ। अब कुनै पनि एज अ मैले कुनै पनि म्युजिक बनाउँदाखेरि मैले त्यस्तो चाहिँ सोच्दिनँ होइन। एकदमै हिट होस्, बजारमा सबैले मन पराओस्, जो कोही अब गायक होइन सङ्गीतकारलाई अनेस्टली हुन्छ। तर म चाहिँ त्यो सोचेको थिइनँ बालापन गीतले यतिसम्म होइन मलाई यहाँसम्म पुऱ्याउला, हर मान्छेहरूले भनौँ हर दर्शक श्रोताहरूले रुचाइदिनु होला। यो गीतलाई चाहिँ गाउँमा बस्ने, जो गाउँमा जन्मिने, जो गाउँमा चाहिँ दुःख सुख गर्ने, जो गाउँमा घाँस दाउरा काट्ने, जो गाउँमा पातको चुङ्गी खेल्ने होइन, जो गाउँमा चाहिँ गुच्चा मट्याङ्ग्रा खेल्ने साथीहरूलाई मात्रै, या जो दाजुभाइहरूलाई भाइहरूलाई मात्रै अनि दिदीबहिनीलाई डेडिकेट गरेको यो खास यो गीत। सहरमा बस्नेलाई त्यस्तो खासै यसले छुँदैन।
होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो
प्राय होइन, अब हाम्रो नेपाल त विशेष गरेर धेरै अब गाउँ नै गाउँले भरिएको
हो,
एकदमै
छ होइन, हामी
स्योर स्योर स्योर
एकदमै एकदमै।
गाउँमै बसेका धेरै मान्छेहरू छौँ, सबैको जीवनमा अलिअलि अनुभव त सबै समेटेको हुन्छ, त्यो भएर पनि सायद यो गीतपछि मान्छेहरूको अलिकति आत्मीयता बढेको हो कि जस्तो पनि मलाई लाग्छ।
स्योर। होला होला समथिङ।
समस्या यति मात्र छ कि गाउँघरमा फेरि कोही बस्दैनन् क्या आजभोलि, टेन्सन त्यो छ। सब बजार विदेश, America, Europe, Dubai, Qatar, Saudi, आमामामामामा के के हो के के हो। यो त म त रन्थनाउँछु गरिहेरि सम्झिँदा।
अनि यस्तो छ नि त अब हाम्रो देशमा अलिकति अब भनौँ रोजगारीको व्यवस्थापन छैन होइन।
हजुर, हो, एकदमै
हरेक युवाहरूलाई अलिक अब नेपालमा बसेर पनि गाह्रो छ।
एकदम
जे अब सँगैको साथी भनौँ, सँगैको साथीले अब पैसा तन्न कमाएको छ, मेरै एज अ मेरै क्लासमेट साथीले धन्न पैसा कमायो भने मलाई पनि त अनि पैसा कमाउन मन लाग्छ। म गाउँमा बसेर चाहिँ नि हलो जोतेर बस्न त सो अनेस्टली लाग्दैन होला होइन। सो विदेश जानुपर्छ ल, मैले पैसा कमाउनु पर्छ भन्ने त्यो सोचेर नै सबै युवाहरू विदेश जानुभएको।
एकदमै यस्तै हो यो पैसा।
अब हजुरहरू यहाँ नेपाल आएर पुरै देश विकास गर्नुपर्छ।
के गर्नु पर्यो?
हामीलाई साथ दिनु पर्यो भन्नु चाहिँ।
ओके दिलुजी, अब हामी यो बाजाको बारेमा कुरा गर्दै थियौँ होइन, अघि कुरा गर्दा गर्दै थोरै हामी मोडिएका छौँ।
ओहो, हजुर हजुर।
यसलाई पनि के सारङ्गी नै भन्छ या के भन्छ, यो बाजाको बारेमा अलिकति जानकारी गरिदिनुहोस् न। मलाई अलिक अर्कै हो कि जस्तो लागिरहेछ होइन, म एकदम यो बाजाको बारेमा चाहिँ मलाई केही आइडिया छैन होइन।
नै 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 नै, यो हेर्नुहोस् सुन्नु है, यो चाहिँ श्रीमती हो, यो चाहिँ श्रीमान हो है।
हजुर। ए
यसलाई चाहिँ भाले सारङ्गी पनि भन्छन् अनि आरबाजा पनि भन्छन्।
ओ आरबाजा, अरबाजा, अरबाजा कि आरबाजा समथिङ, समथिङ।
अनि यसलाई चाहिँ मैले कसरी अरबाजा, आरबाजा, म आरबाजा सुन्छु। अनि लोचन सरले पनि यसको बारेमा थोरै रिसर्च गर्नुभएको छ। अनि कुटुम्बमा एकजना हुनुहुन्छ मैले देखेको, उहाँले पनि अलिअलि बजाउनुहुन्छ। अनि यो बाजा चाहिँ मैले पड्किन्छ बारुद भन्ने एउटा जेसन कुँवरको नाइट ब्यान्डको गीत गर्दाखेरि चाहिँ म रिसर्चमा गएको थिएँ पोखरा, अर्को फेला पारेँ मैले 10 वर्ष पुरानो, त्यो ल्याएर आएर दाइलाई सुनाएँ मैले, जेसन दाइलाई सुनाएँ। अनि पछि मलाई चित्तै बुझेन, त्यसबाट मलाई के खटपट खटपट, फेरि मैले रिसर्च गरेँ। मजाले रिसर्च गर्दाखेरि यो भेट भयो मसँग। यो 300 वर्ष पुरानो हो। अनि जो मलाई दिने, जोबाट लिएँ उहाँको चाहिँ लगभग 2-3-4 वर्ष अगाडि निधन भयो। अनि मैले उहाँलाई भेट्न पाइएन, त्यो अर्को कुरा हो। उहाँ चाहिँ झलकमान गन्धर्वको साथी, जो एकदमै वृद्ध, 110 वर्षको उमेरमा, समथिङ 109 वर्षको उमेरमा मृत्यु भयो उहाँको चाहिँ।
Oh God.
अनि त्यसपछि चाहिँ जब यो एक वर्ष कति, 1-1.5 वर्ष 2 वर्ष भयो यो आएको, 1 वर्ष जति मैले बनाएर यतिकै राखेँ। पछिल्लो समयमा मैले यसलाई अँगालेँ। किन अँगालेँ भन्नुहुन्छ भने यो त भाले पो रहेछ, खासमा यो त इन्डियातिरबाट पो आएको रहेछ भन्ने जस्तो मेरो दिमागले सोच्यो कि। अनि यो रहेछ कि क्या हो नेपालको राष्ट्रिय बाजा भनेर साइको पऱ्यो क्या मेरो। अझै पनि त्यो मलाई थाहै छैन के कन्फ्युज भइरहेछ यो दुइटामा। अनि यो बुढाबुढीलाई किन छुट्याएको हो, यो हुन्छ नि छोरा मान्छेको जात र छोरी मान्छेको जातलाई किन छुट्याएको हो, यो चाहिँ बुढी, यो चाहिँ बुढा हो। अनि म बुढाबुढीसँगै लिएर हिँड्छु फेरि, यो बुढाबुढी हुन्छ नि।
ए ए
अनि यो चाहिँ मेरो लोकल सारङ्गी हो, यसबाट गीत पनि गाउँछु। यसबाट चाहिँ थोरै क्लासिक आउँछ, म क्लासिक चाहिँ एकदम कम बजाउँछु। अनि क्लासिक बजाउनको लागि चाहिँ रुममै बजाउँछु म्युजिकहरू चाहिँ।
हजुर। ए ए तपाईँ बाजा पनि बजाउनुहुन्छ?
अनि
अस्ति तपाईँको रेस्टुरेन्टमा जाँदाखेरि एकदम धेरै बाजाहरू मैले त्यहाँ देखिरहेको थिएँ होइन, बनाउने गर्नुहुन्छ?
हजुर, यस यस हो हजुर, म आफै बनाउँछु, बजाउँछु। अनि त्यो अलिअलि प्रोफेसनल म्युजिसियनहरूको लागि, दादाहरूको उहाँहरूको लागि जस्तो म बेची पनि दिइदिन्छु थोरै एक्स्ट्रा बनाएर। अनि चाहिँ यस्तै छ। यसको चाहिँ एकदमै मलाई एकदमै यसलाई चाहिँ अब म लाइफभरि राख्ने खालको विचार गरिरहेको छु। जुन दिन म मर्छु त्यही दिन मलाई लगेर यसलाई पनि त्यहाँ चितामा हालेर जलाइदिनु, म सँगै लिएर जान चाहन्छु।
होइन होइन, तपाईँले त्यस्तो भन्नु हुँदैन।
होइन, भन्न त हुँदैन, तर पनि म त्यसलाई
यो त तपाईँसँग अरू कोही 100 वर्ष पुरानो भनौँ बाबासँग आयो नि, बाबाबाट तपाईँको हातमा आयो भने तपाईँले फेरि अर्को चाहिँ नि इतिहास बनाउनु पर्छ।
100 हजुर 300 वर्ष यसलाई चाहिँ अर्को ठाउँमा पनि राख्न सकिन्छ, त्यो योजना अर्कै छ।
3 वर्ष तपाईँले लानुहुन्न ल।
होइन, नलाने, म चाँडै गयो भने तपाईँलाई जिम्मा दिएर छोडिदिन्छु नि। तपाईँ सब अभिभावक जति तपाईँलाई बोकाएर ल दिलु गन्धर्व प्रकाश गन्धर्व काम पनि हजुर नै गरिसियो लिएर म बाई बाई।
नो नो नो, त्यस्तो हुँदैन। सो त्यस्तो त्यस्तो हुँदैन,
ओके, हेमन्तजीले अघि तपाईँको लागि स्पेसली डेडिकेट गरेर एउटा गीत गाउनु भएको छ होइन, अब यसो गरौँ न त, स्पेसली हेमन्तजीको लागि कुनै गीत गाउनु पर्छ।
डर ल।
अब सायद
अब
ओ।
मिल्छ नि, यही बाजा हामी सुनौँ।
म तिम्रो नै माया हो, तिम्रो नै माया आग्दछ साहिरी सम्झन्छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन, तिमीले माया नगरे पनि गर्छु म दिन दिन। सानो माया तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। आज र मैले भातै र खायो तिउन त गाबाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्थ्यौ तिमीले सानो म जस्तो जाबाको। तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। सानो माया जाउला खेलमा लगन खेलमा, जाउला खेलमा तिमी नि आयौ लगन खेलमा म पनि आएँ कुमारी पार्टीमा भेट भयो सानो माया। नाम त मेरो बिजुली काम त मेरो खुकुरी, नाम त मेरो बिजुली काम त मेरो खुकुरी, नेपाली हुँ च च च च च छट आहै सानो माया मेरी माया। तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। हिमाल चोली हिमाल चोली त्यही पल्लोपट्टि आगदाची निष्ठुरे तिम्रो मन। पहाड भएर साउथ्यो होला निष्ठुरे तिम्रो मन। तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। सानो माया मल्लेखुको झिङ्गे माछा फेवा तालको पानी, मल्लेखुको झिङ्गे माछा फेवा तालको पानी। नानी छौ कि क्या हो बैमानी? अहै सानो माया मेरी माया, जाउला खेलमा लगन खेलमा, जाउला खेलमा तिमी नि आयौ, लगन खेलमा म पनि आएँ, कुमारी पार्टीमा भेट भयो सानो माया।
आहा।
तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। सेतो र चोली, सेतो र चोली, रातो र चोली, कुन चोली सिएको, यो गीत मैले गाएको होइन, सम्झाइ हाई बुझाइ आई सम्झाइदिएको बुझाइदिएको सम्झाइदिएको बुझाइदिएको। तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। सपनीमा तिमी आउने, विपनीमा एक्लै पाउने, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त, तिमीलाई भेट्न आउने मन लाग्छ कहिले काहीँ त। सानो माया। Thank you. Enjoy.
तपाईँले बजाउने त्यो बाजा होइन, तपाईँले गाउने गीतमा त्यो मान्छेलाई आकर्षण गर्ने एउटा क्षमता चाहिँ तपाईँमा रहेछ।
होइन नि, त्यस्तो त होइन होला। अनि मलाई चाहिँ पछिल्लो समयमा अलिकति अलिक फरक फरक टाइपको गीतहरू गरेर अनि सबै सधैँ एकै त के गर्नु होइन, मलाई फेरि सबै गीत मनपर्छ, लोकगीत पनि गाउँछु म, यसो आधुनिक साधुनिक यताउति यसो अलिअलि हिन्दी सिन्धी अङ्ग्रेजी पनि थोरै अलिअलि त्यो सब मिक्स गरिदिनु, मलाई रमाइलो लाग्छ एकदम।
ओके, सबै खालका गीतहरू तपाईँको हामी भोलिको दिनमा हामी सुन्न पाइराखौँ, हामी यो कामना पनि गर्छौँ।
एकदम मलाई
हेमन्तजीतर्फ म लाग्न चाहेँ।
हजुर
अब पछिल्लो समय तपाईँ सारङ्गी वादकको रूपमा विभिन्न गीतमा आफ्नो धुनहरू प्रस्तुत गरिरहनु भएको छ, काम गरिरहनु भएको छ, करिब 7-8 हजारभन्दा बढी गीतहरूमा गरिसके भन्ने कुरा पनि यहाँले उल्लेख गर्नुभयो।
हजुर हजुर, स्योर स्योर।
पछिल्लो समय कस्तो छ सङ्गीतको माग, यो सारङ्गीको माग बजारमा कस्तो छ, यसको बारेमा अलिकति जानकारी गराइदिनुहोस् न। अब पछिल्लो समय त धेरै तपाईँकै नाम मात्र सुनिरहेका हुन्छौँ हामीले, अरू हुनुहुन्न धेरै?
हुनुहुन्छ, धेरैजना हुनुहुन्छ सारङ्गी बजाउने।
म त छँदै छैन भन्नु न
हाम्रो होइन प्रकाशजी पनि त सारङ्गी नै बजाउनुहुन्छ, उहाँ पनि।
होइन, दिलुजी त आफ्नो ठाउँमा छ, उहाँको
होइन,
स्योर स्योर।
सुनिन्छ होइन, तर धेरै अब यो साङ्गीतिक क्षेत्रमा अहिले पछिल्लो समय सारङ्गी वादकको रूपमा मान्छेको नाम भनिसक्दा हामीले हेमन्तजीको नाम धेरै सुन्छौँ।
भगवान्ले दिनुभएको यो उपमा होइन, अब सारङ्गीको माग त धेरै बढेको छ, किनभने हामी जस्तो युवाहरूले सारङ्गीलाई उत्थान गरिदिने हो भने अनेस्टली यो सारङ्गी बाजा होइन को माग बढ्छ नै। त्यही क्रममा हामीले दिएको यो योगदानले नै अब धेरैजना हुनुहुन्छ सारङ्गी वादकहरू, उहाँहरूको तपस्याले होइन गर्दाखेरि सारङ्गी यहाँसम्म आइपुगेको छ।
एकदमै धेरै हुनुहुन्छ।
अझै यो सारङ्गीलाई अझै व्यवस्थित गरेर अझै विभिन्न खालको अब अहिले त अब सारङ्गी गीत हिजोको अवस्थामा चाहिँ आधुनिक गीतमा सारङ्गी बज्दैन भन्ने चलन थियो, पप गीतमा, रक गीतमा होइन, रेगी म्युजिकहरू, यी विभिन्न वेस्टर्न इस्टर्न म्युजिकहरूमा चाहिँ सारङ्गी बज्दैन भन्ने थियो नि त होइन। सो अहिले चाहिँ विभिन्न खालको गीतहरूमा चाहिँ सारङ्गी बजाइएको छु, बजाएको पनि छु होइन। त्यो हुनाले चाहिँ माग बढेको र हरेक गीत अब सारङ्गी बजाएका गीतहरू रुचाइदिनु भयो आदरणीय दर्शक श्रोताहरूले। सो त्यो भएको कारणले पनि सारङ्गीको यति अत्याधिक माग बढेको, अझै यसलाई अझै चौगुना गराउनु छ। सो म त्यसैमा तपस्वित छु।
6 गुणा होइन, यसलाई 1000 गुणा बनाउनु छ।
होइन, अब धेरै पनि बनायो भने पनि भोलि फेरि होइन।
हो, होइन होइन होइन, हाम्रो छोरा नातिहरूले चाहिँ यसलाई 1000 गुणा गर्छन्, हामी 5-6वटा गुणाहरू गरेर लगेको थियौँ, 10वटासम्म हामी भ्याइदिन्छौँ।
त्यो भएको कारणले
सारङ्गी बजाउने मान्छेहरू चाहिँ हुनुहुन्छ तर अवसर उहाँहरूले नपाइरहनु भएको हो कि जस्तो पनि मलाई लाग्छ, हो?
होइन यस्तो छ, सारङ्गीमा अब सारङ्गीको अलिकति बजाइ अब पुरानो हिसाबले बजाउने साथीहरू धेरै हुनुहुन्छ होइन।
एकदमै
अब यो सारङ्गीलाई चाहिँ अब अहिलेको नयाँ चाहिँ युगसँग चल्न सक्नु पर्यो।
एकदमै।
म्युजिक कसरी गइरहेछ, म्युजिक कुन वेमा गइरहेछ, त्यो सारङ्गीलाई पनि त्यही वेमा लैजान सक्नु पर्यो।
यस।
त्यो भनेपछि अनेस्टली उहाँहरू पनि सक्सेस हुनुहुन्छ। र
जस्तो टिप्स चाहिँ दिनुपर्दा ठ्याक्कै जसमा सारङ्गी बजाउने एउटा कला छ होइन, त्यो कलाहरू उहाँहरूले हुँदाहुँदै पनि अवसर जसले पाइरहनु भएको छैन होइन, उहाँहरूलाई अब व्यावसायिक रूपमा अगाडि बढ्नु पर्यो भने टिप्स चाहिँ दिनुपर्दा कसरी दिनुहुन्छ त?
सो मैले त अब के भन्न चाहन्छु भने अझै राम्रोसँग सिक्नुहोस्। त्यो मलाई मसँग कनेक्सन हुनुभयो भने पनि सो मबाट पनि केही मैले सक्ने चाहिँ मैले गर्नेछु होइन। अब मैले सक्दै नसक्ने त मैले के गर्छु होला र होइन।
हजुर सारङ्गी पनि पढाउनुहुन्छ?
मैले चाहिँ खासै मैले यो सारङ्गी पढाउने मेरो टाइमै हुँदैन पहिला कुरा होइन।
ओ सरी, I'm sorry, म चाहिँ सारङ्गी पढाउँछु भनेर।
म बजाउनेमा एकदमै त्यो भएको कारणले बरु सारङ्गी नै सिक्ने हुनुहुन्छ भने हाम्रो दिलीजीसँग पनि सिक्न सक्नुहुनेछ होइन।
हजुर। ओहो, त्यस्तो चाहिँ होइन। अनि फेरि अलिकति म फेरि एकजना दुईजना म सिकाउँछु एकदम, धेरैजना त्यस्तो।
सो होइन, सो किन म अलिकति मलाई धेरैजनाहरूले मलाई एकदम फलो पनि गर्नुभएको छ, मलाई सारङ्गीको लागि धेरैजनाले मलाई फलोअप गर्नुभएको छ, त्यो म एकदमै स्वीकार्छु।
एकदम हो।
तर त्यो टाइम आउनेछ कि म अहिले सिक्दैछु, म सिक्दै गरेको मान्छेले हजुरलाई सिकाएँ भने फेरि बिग्रिन सक्छ होइन।
हजुर हजुर, एकदमै। Life is always learning.
त्यही भएर म अलिकति पढ्छु यो बारेमा, अझै सिक्छु अनि तपाईँहरूलाई मैले सिकाउने कोसिस गर्नेछु। र अहिले म हजुरलाई सिकाउने त्यस्तो सिकाउने मान्छे बनेको छैन होइन। सो यही भन्न चाहन्छु, अहिले सिक्दै हुनुहुन्छ यहाँहरूले भनेपछि मैले जाने कुरा म हजुरलाई युट्युब मार्फत नै तपाईँले देखिसक्नु भएको छ। म हरेक कुरा मैले बजाएको हेरेर पनि सिक्न सकिन्छ होइन। त्यस्तो भेटेरै नै मैले सिकाउनु परेमा कुनै टाइम चाहिँ मैले टिप्सहरू मैले भेटेरै नै उहाँहरूलाई दिउँला, तर म चाहिँ उहाँहरूलाई नै फेरि प्रोत्साहन गरेर उहाँलाई नै सिकाएर बस्ने मेरो अलिकति अहिले टाइम अलि नभएको कारण व्यस्तताकोले त्यो भएर धेरै साथीहरूले भन्नु त भन्नुभएको छ सिकाइदिनुहोस् भने, कहिले काहीँ त म अनलाइनबाटै अब भनौँ फेसबुक मेसेन्जरबाटै यो यो गर्नुहोस् भन्छु।
व्यस्तता एकदम बढ्दो छ हेमन्तजीको पछिल्लो समय। हजुर।
सो नभएको कसैले रिप्लाई पाउनु भएको छैन भने सरी।
म अलि फेमस छु, सरी है।
होइन, त्यस्तो होइन। म चाहिँ अब अनि म जति सायद म चलेको छैन, म त्यस्तो केही पनि छैन ममा होइन।
I'm sorry, I'm joking. हो,
त्यो हजुरले देख्ने दृष्टि त्यो राम्रो होला होइन। सो ह्याप्पी, मलाई चाहिँ त्यस्तो लाग्दैन, म यस्तो चलेको छु त्यस्तो केही फिलै हुँदैन मलाई।
नै त्यस्तो
त्यो खै म सिक्दैछु होइन, अब तपस्या नै छ नि मेरो त होइन।
एकदमै
अब यो म्युजिक त कहिले पनि सकिँदैन सिकेर। सो अब भनौँ अब अलि यहाँ कतिपयको चाहिँ कस्तो व्यवहार हुन्छ, अलिअलि बजाउने भयो भन्दैमा अब पुरै संसारै सकाए जस्तो हुन्छ, तर त्यो होइन। म्युजिक सिकेर चाहिँ कहिले पनि सकिँदैन। हेर्नुहोस् इन्डियामा हेर्नुहोस्, यानि कि अर्को कन्ट्रीमा, अरू कन्ट्रीमा हेर्नुहोस् त कति हामी त म्युजिकको लागि धेरै तल छौँ नि, हामीले केही पनि सिकेको छैनौँ। यो हाम्रो अर्ग्यानिक बाजा भएर मिठो लागिरहेछ होइन। यो त हाम्रो अर्ग्यानिक हो नि त, हाम्रो बाजा हो नि, यो भएर मिठो लागेको। तर हामीले चाहिँ केही पनि सिकेको छैन, धेरै छ सिक्न बाँकी, यति भन्न चाहन्छु।
यो बाजै राम्रो, यसको धुनै राम्रो, जति सुने पनि सुनु सुनु लाग्छ होइन, अपुग्नै हुन्छ हामीलाई।
स्योर हो, त्यो पनि हो, हो स्योर स्योर।
अब दाइको आवाजमा एउटा गीत या हामी बाजाको धुन केही सुन्छौँ, किनभने पछिल्लो समय दाइको धेरै कुराहरू ट्रेन्डिङको ट्रेन्डिङ छ होइन,
होइन, त्यस्तो चाहिँ
एकदमै। आज म फेरि कस्तो भाग्यमानी मान्छे म है,
धेरैले सुन्न चाहनुहुन्छ। हामीले
होइन, त्यस्तो पनि होइन।
त्यस्तो लाग्यो, म त खतरा भाग्यमान
अब
दुईजनाले एकअर्कालाई सरप्राइज चाहिँ दिन खोजेका थियौँ
ठाने म आफूलाई त। ए
स्योर स्योर,
होइन।
हो ल, त्यस्तो
मलाई त थाहा पनि थिएन, उहाँले भन्नु पनि भएको थिएन होइन।
भाग्य पनि कस्तो हुन्छ, यो भाग्यलाई विश्वास गर्ने मान्छेहरू दौडेको दौडे पैसाको पछि छोडेर
तपाईँले गिफ्ट आउँछ
ओ
भाग्यको पछि।
भन्नुभएको थियो नि त, त्यही भएर मैले अर्को गिफ्ट तपाईँलाई दिएको हो कि।
तुरन्त अहिले अब भनौँ मेरो तिज गीतहरू पनि आइरहेछ, उहाँहरूले म पक्कै पनि यहाँहरूले बहिनी नाचिन् भन्ने गीत पनि यहाँहरूमा ल्याएको छु, पृथ्वी इन्टरटेनमेन्टबाट छ।
ओ my God, wow,
भोलि नै फेरि
के डान्स पनि राम्रो गर्नुभएको छ दाइले।
ओ
खतरा एक्टर पनि जस्तो लाग्छ मलाई।
अहिले होइन, त्यस्तो छैन, म त्यस्तो होइन, म कहिलेकाहीँ यसो जोक गर्नु
डान्स राम्रो गर्नुभएको छ कि त, त्यो अधा दिनुभएको छ नि जुन,
रेटो होला।
साह्रै राम्रो छ।
हजुर, हेरिदिनु होला त्यो चिज गीत पनि। तर अहिले चाहिँ मैले भाग्यमानी गीत म गुनगुनाउन चाहन्छु। प्रकाशजीले त यति मिठो गीत गाउनु, यतिको त मैले गाउन सक्दिनँ होइन।
म त त्यसको भाग्य ओ बाप रे बाप, त्यस्तो हजुरको क्वालिटी अर्को क्वालिटी छ, मेरो आफ्नो पन छ त हजुरको आफ्नो,
कोही भन्दा कोही कम हुनुहुन्न, आफ्नो आफ्नो भन्छ।
नभन्नु होइन।
सबैको आफ्नो आफ्नो पन हुन्छ नि, त्यस्तो नभनिस् न प्लिज, I'm
ओके, म
त्यो
so sorry. मलाई
ओ
एकअर्कालाई तुलना गर्नै मिल्दैन कि दुईजनाको आफ्नै आफ्नै किसिमको छ।
म त मेरो मुटु फुट्छ फेरि।
त्यस्तो मुटु नै फुट्ने काम चाहिँ मैले भनिनँ होला होइन।
होइन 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 होइन,
सो मुटु नै फुटेछ भने म हस्पिटलसम्म म नै पुऱ्याउने छु।
ठिकै छ, केही छैन, अर्को मुटु चेन्ज गरिदिउँला नि, मतलबै भएन।
मेरो एउटा मुटु चाहिँ म हजुरलाई दिएर होइन,
मुटु एउटै मात्र हुन्छ होला।
मुटु त नै एउटा किडनीसम्म चाहिँ दिस्यो, मुटु चाहिँ नदिस्यो।
म चाहिँ मरौँला रे।
मुटु फेरि भाउजूलाई चाहिन्छ, भाउजू मार्नुहुन्छ तपाईँलाई।
ओके, ओ ओके ओके, मुटु सबैलाई चाहिन्छ होइन।
म त एकल काट्यो, मलाई त समस्या छैन होइन।
तपाईँ एकल काटे?
होइन मेरो त ल त्यही एकल काटे कि त्यही भएर भने।
हे म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यो शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ यही सानो, जसलाई माया धेरैले गरेको। म त टुनी उम्रे छु भिरैमा, पाउको धुलो के लाउँथ्यो शिरैमा, म त तिम्रो भरैमा परेको, भाग्यमानी तिमी हौ यही सानो, जसलाई माया धेरैले गरे। भाग्यमानी तिमी हौ यही सानो, जसलाई माया धेरैले गरेको।
आमा
Thank you so much.
जसलाई माया धेरै गरेको।
सुनिरहँ जस्तो होइन, जति सुने पनि नअगाइने रहेछ यो सारङ्गीको धुन।
ओ
दाईको आवाज त्यत्तिकै मिठो
आमा
होइन, मलाई धेरै फुर्काउनु भयो कि क्या हो?
अब
होइन। साँच्चै मैले फुर्काएको हो र दिलुजी होइन?
त्यस्तो भन्नुहुन्छ, त्यस्तो भन्नुहुन्छ, त्यस्तो नभनिस् न Please, त्यसो नभनिस् न।
Oh thank you, thank you. होइन एकदम। सो अब गाउँदै जाँदाखेरि अब भन्नु पनि अघि उहाँ कति डुब्नुभयो, त्यसरी म पनि डुबेको छु त्यति बेला।
एकदमै एकदम
यो सारङ्गीमा एक किसिमको नसा रहेछ, तान्ने क्षमता छ है।
यो
ओ हजुर,
लगभग हामी यो बसाइको अन्तिम चरणतिर आइसकेका छौँ होइन।
स्योर,
हजुर हजुर।
जति कुरा गरे पनि कुरा अझ निस्केको निस्कै छ, हाम्रो इन्टरभ्यू लम्बेको लम्बै छ होइन।
ए
हजुर
फेरि अर्को बसाइमा पनि हामी कुराकानी गर्ने नै छौँ, अरू जानकारी फेरि पनि लिने नै छौँ होइन।
एकदमै स्योर।
जाँदा जाँदै फेरि पनि दिलुजीको आवाजमा एउटा गीत सुन्छौँ, किनभने एउटा छुटिरहेछ, कुन बाजा बजाउन यो है।
ओके, यो सारङ्गी नै छुटेछ फेरि, यो श्रीमती हो कि यो श्रीमान चाहिँ पुरा भुट्नुभयो।
सारङ्गी छुटिरहेछ, रिसाउला फेरि यो होइन, यस्तो पो सुनिहाल्नु,
फेरि बुढाबुढीको बेलुका फेरि टेन्सन हुन्छ नि, झगडा गरेर तनाव दिन्छ मलाई फेरि।
फेरि तपाईँलाई छुटाउनको लास्ट हुन्छ। फेरि एउटा
अनि फेरि मेरो पनि बुढी भइदिएको भए त आमा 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 हामी दुईजना यता धान हान गर्ने, यिनीहरू दुईजना उता ड्याङ्की त्यस्तो हुन्थ्यो होला।
दिलुजी साह्रै रमाइलो मान्छे हो।
नो नो, यस्तै हो मेरो, अब अलिकति बानी यस्तै छ, रमाइलो गर्नु मन
ल यसो सुनाउ न त है।
ओके ल,
लाग्छ। ओके, अब म एउटा टुङ्नाको धुनमा
वाह, मलाई एकदम मनपर्ने गीत।
बिग्रियो, सरी। टुङ्नाको धुनमा डाँडा पारी जुनमा धुनमा डाँडा पारी जुनमा मन चरी उड्यो मनै छोडेर, बनै छोडेर। हिउँदो बर्खा लेक बेसी भेडी गोठ चढे रन बना, हिउँदो बर्खा लेक बेसी भेडी गोठ चढ्ने रन बना, कोसित गयो वाजा किन मसित छैन मेरो मन, परालिने मन डुली हिँड्ने मन, बरालिने मन डुली हिँड्ने मन, उडेर जाला मनै छोडेर, बनै छोडेर। यसलाई स्याट्ट यता राखेर फेरि अनि ठ्याक्कै यसलाई फेरि इन गरिहालिदिन्छु यसरी। सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन, सुन चाँदी किन्ला धनले मिठो सपनी किन्दैन, छिनेर जान्छ टुङ्नाको डोरी मायाको डोरी छिन्दैन। मायाले बाँध मनको चरी, मायाले बाँध मनको चरी, उडेर जाला मनै छोडेर, ओ बनै छोडेर। सानो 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 पाटी भेडीको माउ बिना हिँड्दैन, सानो सानो पाटी भेडीको माउ बिना हिँड्दैन, छिनेर सरी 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 बालखैमा भेडी गोठा हिँडे आमाले चिन्छ कि चिन्दैन, आमाको माया धमिलो छाया, आमाको माया धमिलो छाया, सम्झेर ल्याउँदा आँसु भरेर, आँसु भरेर। टुङ्नाको धुनमा डाँडा पारी जुनमा, टुङ्नाको धुनमा डाँडा पारी जुनमा, मन चरी उड्यो मनै छोडेर, बनै छोडेर, मनै छोडेर, बनै छोडेर।
हजुर, सारङ्गीको मिठो धुन सँगसँगै कार्यक्रम सुरुवात गरेका थियौँ र अब बिदा माग्ने समय पनि हुन लागिसकेको छ। मिठो धुन सँगसँगै अब हामीले बिदा माग्ने समय आइसकेको छ, अन्तिम चरणमा छौँ हामी। दिलुजी, अन्त्यमा मैले सारङ्गीको बारेमा, बाजाको बारेमा या तपाईँको साङ्गीतिक क्षेत्रको बारेमा सोध्न छुटाएका अनि तपाईँलाई भनौँ भनौँ लागेका टिएनटी विशेषमा आएर केही छन्?
हजुर। होइन, मलाई खासै सबै भनिसकेको छ, पछि पनि भनौँला, फेरि गफर पनि गरौँला, त्यो पनि ठिकै छ।
फेरि बसौँला अर्को बसाइमा है।
अरू भित्री कुराहरू के के खोल्नुपर्छ पछि खोलौँला। उहाँलाई यसो थाहा नदिकन सुटुक्क
Sure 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 sure
रमाइलो भयो हजुरहरूसँग बसेर। उहाँलाई मैले फर्स्ट टाइम भेटेको, उहाँले नि मलाई फर्स्ट टाइम भेटेको होला टाइप लाग्छ।
sure. वाह वाह, एकदमै एकदमै हामी धेरै खुसी छौँ।
देखा देख पहिलोचोटि।
अनि फेरि म उहाँ चाहिँ एकदमै सङ्गीत प्रेमी, एकदमै मिठो गीत गाउने मान्छे, एकदमै म उहाँको गीतहरू सुनेको छु अनि मलाई एकदमै लोकगीत एकदम मनपर्छ। अनि पछिल्लो समयमा थोरै आफूलाई चेन्ज गर्नुपर्ने भएको भएर चाहिँ थोरै चेन्ज पनि गर्छु, म लोकगीत पनि गाउँछु, त्यो चाहिँ एकदम मनपर्छ मलाई।
ओके, एकअर्कालाई चिन्नुहुन्थ्यो, भेट चाहिँ भएको थिएन,
पुरानो पुरानो एकदम एकदम
स्योर स्योर, एकदम एकदम स्योर,
आज फर्स्ट टाइम यही सो मार्फत भेट भएको छ
यस यस
एकदम
होइन त?
एकदमै एकदमै एकदमै
एकदम।
हेमन्तजी, साङ्गीतिक क्षेत्रको बारेमा, विशेष गरेर सारङ्गी बाजाको बारेमा होइन मैले सोध्न छुटाएका र तपाईँलाई टिएनटी विशेषमा आएर भनौँ भनौँ लागेका त्यस्ता केही छन्?
हाम्रो नेपाली बाजा भनेको हाम्रो भनौँ रगत, जहाँ हामी हाम्रो भनौँ हाम्रो संस्कृति, हाम्रो मौलिक गीत होइन, जो मौलिक गीत हाम्रो रगतमा छ, जो कोहीले अहिले हेर्दै हुनुहुन्छ आदरणीय सम्पूर्णलाई फेरि पनि भन्न चाहन्छु, हाम्रो मौलिक गीतलाई प्रोत्साहन गरिदिनुहोस्। हाम्रो टिपिकल्ली भनौँ एउटा मौलिक बाजा सारङ्गीलाई माया गरिदिनुहोस् होइन, अझै अगाडि बढ्ने एउटा वातावरण मिलाइदिनुहोस्। र साथसाथै अब भनौँ हजुरले सारङ्गीको धुन सुन्न यदि इच्छुक भएमा मेरो YouTube channel Hemant Kancha Rasaili YouTube channel पनि छ, यहाँहरूले हेर्नु भएको छैन भने एकचोटि सर्च गरेर त्यसभित्र पनि मलाई सब्सक्राइब गरिदिनुहोस्, अनि मैले यहाँहरूलाई सारङ्गी बजाएर यहाँहरूलाई इन्टरटेन दिन सकौँ होइन। सो म यति भन्न चाहन्छु, तपाईँसँग भेट हुने मौका मिल्यो, दिलुजीसँग भेट हुने मौका मिल्यो, मलाई पहिलोचोटि देख्नुहुने आदरणीय दर्शक श्रोताहरूलाई सँग मेरो चिन्ने एउटा मौका पाएँ। सो तपाईँलाई पनि धेरै धेरै धन्यवाद, दिलुजीलाई पनि धन्यवाद। यसरी होइन अचानक कोर्डिनेट गर्न पाइयो, अचानक चाहिँ हजुरसँग गर्न पाइयो होइन।
एकदमै मलाई त
सो दिलुजीलाई पनि साङ्गीतिक यात्राको शुभकामना, मिठा मिठा गीतहरू गाउनु होला होइन, मिठो मिठो सारङ्गी बजाउनु होला, यो अरबाजालाई यसरी बोकेर हिँड्नु भएको छ, संसारभरि चिनाउनु होला होइन हाम्रो बाजालाई है एकदम।
उफ, हजुरलाई पनि अब यो त म किनकि पछिल्लो समयमा सारङ्गी पनि अब अलि धेरैजनाले बजाउनुहुन्छ अनि एकदम होइन धेरैजनाले भन्दा नि म त्यस्तो धेरै खतरा सबै बजाउँछ भने पछिल्लो समयमा सारङ्गी भन्दा नि आरबाजो कतै हराएको हो कि जस्तो फिल भएर मैले भने हो है।
नो नो त्यस्तो होइन, स्योर स्योर स्योर। अनि एक यो
तपाईँले सारङ्गी बजाउनुहुन्छ, मैले सारङ्गी बजाउँछु, अर्कोले सारङ्गी बजाउनुहुन्छ, ठाउँमा सारङ्गी हुन्छ नि लगभग हाम्रो धेरै साथीहरू हुनुहुन्छ। फेरि आरबाजो नबजिया हो कि या मैले फेला पार्नै नसकेको हो कि लोचन सरले मात्रै बजाउने हो कि अनि फेरि कुटुम्बले मात्रै बजाउनुहुन्छ, मैले नदेखेको हो कि होला, त्यस्तो होला।
अनि एकदम एकदम उहाँले होइन बजाउनु भएको छ थमेलमा पनि, गन्धर्व सरहरूले पनि मैले बजाएको देखेको छु यो बाजा होइन। गन्धर्व सङ्घमा पनि यो उहाँले बजाएर इन्टरटेन गर्नुहुन्छ, सारङ्गी र यो दुइटै बजाउनुहुन्छ।
हजुर हजुर, होला होला होला, हजुर
र अझै हजुरले पनि एउटा इँटा थपिदिनुहोस्, अझै यसलाई चाहिँ प्रोत्साहन गरिदिनुहोस् है।
एकदमै एकदमै म लाइभ मेरो प्राणले भ्याउनुसम्म गर्छु म।
ओके, जय जय होस्।
हजुर, साङ्गीतिक क्षेत्रमा लागेका तपाईँका पाइलाहरू नरोकिन्, रोकिन्।
ल ल, ओके, ए
भोलिको दिनमा चाहिँ हामी यस्तै मिठा मिठा गीतहरू अनि तपाईँहरूको सारङ्गीको धुनहरू सुन्न पाऊँ होइन,
जय जय होस्,
एकदमै
दर्शक श्रोताहरूले सुन्न पाऊँ होइन, यो हामी कामना गर्छौँ।
एकदमै
समय दिनुभयो दुवैजनालाई धेरै धेरै धन्यवाद है।
हस्, धन्यवाद।
हजुरको जय होस्।
हजुरलाई पनि धन्यवाद, हजुरलाई पनि धन्यवाद।
Thank you, thank you so much.
Thank you so much.
हस्, ओके, जय होस्।
हजुर दर्शक पनि आज एकैछिन भए पनि हामी सारङ्गीको धुनमा रमाउने कोसिस गऱ्यौँ। एउटा सङ्गीतमय वातावरण भएको थियो, निकै आनन्द आयो, सङ्गीतमा डुब्ने कोसिस गऱ्यौँ र अर्को बसाइमा फेरि पनि अन्य अतिथिहरूको साथमा म उपस्थित हुने नै छु। आजलाई भने टिएनटी विशेषबाट म सोजना लोहार बिदा हुन्छु, बिदा दिनुहोस्, नमस्ते।